सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासना सुनिरहनुभएका यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज हामी यशैया 41:10 पदबाट वचन सुन्नेछौँ। यहाँ यसै लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो परमेश्वरको प्रतिज्ञा हो हामी सबैजनाको लागि। धेरै पटक हामी जीवनका कठिनाईहरूमा एक्लो महसुस गर्छौं। समयमा कहिलेकाहीँ हामीलाई लाग्छ कि म एक्लै छु, मसँग कोही पनि छैन, प्रार्थना गर्दा उत्तर आउँदैन जस्तो लाग्छ र विश्वास हाम्रो कमजोर हुँदै जान्छ। तर परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। उहाँले बाचा अथवा प्रतिज्ञा गर्नुभएको छ कि उहाँ हाम्रो साथमा हुनुहुन्छ, विशेष गरी जब हामी कमजोर र निराश हुन्छौँ। तिमीले जुनसुकै परिस्थिति सामना गरिरहे पनि परमेश्वरले भन्नुभएको छ, याद गर, परमेश्वर अझै नियन्त्रणमा हुनुहुन्छ। उहाँले हामीलाई तिमी एक्लो छैनौ भन्नुभएको छ। उहाँको शक्ति चाहिँ हामीमा काम गर्दैछ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्दछ। हामी सबैको जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जहाँ सबै कुरा गाह्रो लाग्न थाल्छ। हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू लाग्छन्, स्वास्थ्यको समस्या आउँछ, परिवारमा विभिन्न प्रकारका तनावहरू आउने गर्दछन्, आर्थिक अभाव हुन्छ र साथसाथै हामीले आत्मिक सङ्घर्ष पनि गरिरहेका हुन्छौँ। यी सबैले के गर्छ, हाम्रो विश्वास कमजोर बनाउने प्रयास गर्छन्। त्यस्तो समयमा शैतानले हामीलाई झुटो विश्वास दिलाउन खोज्छ कि परमेश्वरले हामीलाई बिर्सनु भएको छ। तर पवित्र शास्त्र परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा सम्झाउँछ कि परमेश्वर कहिल्यै टाढा हुनुहुन्न। उहाँले भन्नुभएको छ, डर नमान, नआत्तिनु, म तेरो साथमा छु। यो केवल एउटा लेखिएको वचन मात्र होइन, तर यो परमेश्वरको प्रतिज्ञा तपाई र मेरो निम्ति हो। परमेश्वरको तीनवटा प्रतिज्ञा हामीले यस पदमा देख्न सक्छौँ। पहिलो, म तेरो साथमा छु। दोस्रो, म तँलाई बल दिन्छु र तेस्रो, म तिमीलाई समाउँछु। यो चाहिँ परमेश्वरले तपाई र मेरो निम्ति गर्नुभएको प्रतिज्ञा हो। अब हामीले गर्नुपर्ने काम के हो त? प्रिय विश्वासीहरू, आज जतिजनाले पनि परमेश्वरको यो वचनलाई सुन्नुभएको छ, हामीले गर्नुपर्ने कुरा केवल यति मात्रै हो कि विश्वास गर्ने, आफ्नो कमजोरीको बीचमा पनि परमेश्वरमा हामीले भर पर्ने, कहिल्यै हार नमान्ने, किनकि हामी हार्नका लागि होइन, विजयी हुनका लागि ख्रीष्टमा चुनिएका परमेश्वरका जनहरू। आमेन। परमेश्वरले आजको यो छोटो वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको निम्ति। आमेन। जय मसीह।